साथीहरू, नेपाल आयल निगमको विज्ञापन खुलेको तपाईहरुलाई जानकारी छँदैछ र उक्त विज्ञापनमा तपाईहरुले दरखास्त अनलाइन दिनुपर्ने हुन्छ। यसभन्दा अगाडि हार्ड कपीबाट दरखास्त दिने व्यवस्था थियो र अहिले यस वर्षदेखि अनलाइन फारम सुचारू गरिएको छ नेपाल आयल निगमद्वारा। आजको यस श्रृङ्खला तपाईहरुलाई म सुरु गर्न गइरहेको छु। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानलसँग जोडिनलाई च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र तपाई जस्तै तपाईको साथीहरूलाई यो च्यानल सेयर गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोस्। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम वेब ब्राउजरमा जानुहोस् र त्यहाँ टाइप गर्नुहोस् noc.org.np type गर्नुहोस्। टाइप गरिसकेपछि तपाईको सामु नेपाल आयल निगम लिमिटेडको अफिसियल वेबसाइट खुल्नेछ र त्यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ करियर भन्ने अप्सन। करियरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले अनलाइन एप्लिकेसन देख्न सक्नुहुन्छ र यहाँनिर तपाईले ओपन कम्पिटिसन चुज गर्नुहोला, किनकि खुल्ला प्रतियोगिताद्वारा हामीले दरखास्त भर्ने हो। र यदि आन्तरिकद्वारा हुनुहुन्छ भने तपाईले इन्टरनल कम्पिटिसन सेलेक्ट गर्न सक्नुहुन्छ। र मैले यस एपिसोडमा ओपन कम्पिटिसन यानि कि खुला प्रतियोगिताको लागि फारम भर्ने तरिका सिकाउन गइरहेको छु, जसको लागि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको सामु दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ देखाइएको छ। निम्न कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। यसलाई मैले हटाउँछु अहिले। र यति गरिसकेपछि तपाईको सामु यहाँनिर भ्याकेन्सिज भनेर आइरहेको छ, जहाँ सम्पूर्ण दरखास्त आह्वान गरिएको लिस्ट यहाँ देखिरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। तपाईले सिम्पली यसमा अप्लाई गरे पनि हुन्छ। अप्लाई गरिसकेपछि तपाईलाई आइडी क्रिएट गर्ने पेजमा लैजान्छ वेबसाइटले, अथवा तपाईले सिम्पली रजिस्ट्रेसनमा क्लिक गरेर अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँबाट सिधै रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। सुरुमा तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर रजिस्ट्रेसन भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ किनकि तपाई नयाँ हुनुहुन्छ। यदि पुरानो हुनुहुन्छ भने सिम्पली लगइनमा क्लिक गरेर आफ्नो युजर आइडी पासवर्ड हालेर तपाईले सिम्पली अप्लाई गर्न सक्नुहुन्छ। र यहाँ मैले नयाँ युजरको लागि यो भिडियो बनाउँदैछु। सो सुरुमा रजिस्ट्रेसनमा क्लिक गर्नुहोस् अथवा सिम्पली तपाईलाई आवश्यक पर्ने पदमा अप्लाई गर्न सक्नुहुन्छ। सो मैले यसमा रजिस्ट्रेसनबाट क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर तपाईको नाम, इमेल एड्रेस, मोबाइल नम्बर र पासवर्ड आदि इन्ट्री गर्नुपर्ने हुन्छ। ध्यान दिनुहोला, मोबाइल नम्बर तपाईको आफ्नै मोबाइल नम्बर युज गर्नुहोला, किनकि यो फर्म अप्लाई गरिसकेपछि युज हुने गर्छ एसएमएसको लागि। र यसै गरी पासवर्डमा चाहिँ तपाईले क्यापिटल लेटर भनेको छ यहाँनिर, क्यापिटल लेटर, सिम्बल जसलाई स्पेसल क्यारेक्टर पनि भन्छ, यसै गरी नम्बर र जुन 8वटा क्यारेक्टर्सको हुनुपर्ने छ, यी तीनवटा कुराहरू यहाँ संलग्न गराउनु पर्नेछ पासवर्डमा। पासवर्ड राखिसकेपछि यहाँनिर यो बक्समा दिइएको क्याप्चा तपाईले राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको सामु पेज खुल्छ र तपाईले कन्टिन्यू गर्ने बित्तिकै तपाईको मोबाइल नम्बरमा मेसेज आउँछ र तपाईको लगइन आइडी यो नम्बर युज गर्नुपर्ने हुन्छ आफ्नो। यो मेरो हो, तपाईले आफ्नो गर्नुहोला। र यति गरिसकेपछि यहाँनिर अब तपाईले कुन पोस्टमा तपाईले अप्लाई गर्न चाहनुभएको छ त्यो पोस्टमा सिम्पली अप्लाई गर्न सक्नुहुन्छ। मैले यहाँ सहायक कम्प्युटर तह 4 को पदमा मैले अप्लाई गर्न गएको छु। सो सिम्पली मैले यहाँ हेर्न सक्नुहुन्छ, यसभित्र यहाँ अप्लाई भन्ने छ, यसमा क्लिक गर्छु। मैले क्लिक गरिसकेपछि फेरि पेज खुल्छ, दरखास्त फारमको पेज। यहाँनिर हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर, दरखास्त नम्बर, दर्ता मिति, यो सबै अटोमेटिक आउँछ। र यहाँनिर सेवा समूहमा पनि आफै आउँछ, पद तह आफै आउँछ र अन्य विवरणमा आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँले हेर्न सक्नुहुन्छ। सो तपाईँको आफ्नो हेर्नुहोला तपाईँले कुनमा अप्लाई गर्नुभएको छ। सो यति गरिसकेपछि उम्मेदवारको विवरणमा तपाईँले आफ्नो सम्पूर्ण विवरण यहाँ फिलअप गर्नुपर्नेछ। सुरुमा पुरा नाम रहेको छ, जसमा जुन युनिकोडमा रहेको छ, युनिकोड फन्ट इन्स्टल गर्नुहोला आफ्नो कम्प्युटरमा। र यसै गरी यहाँ तपाईँले आफ्नो लिङ्ग सिलेक्ट गर्नुहोस्। तपाईँको आफ्नो हुलिया केही छ भने यहाँनिर लेख्न सक्नुहुन्छ, छैन भने यसलाई खाली छोडिदिनुहोस्। र अपाङ्ग हुनुहुन्छ भने अपाङ्गमा टिक लाउनुहोला, हुनुहुन्न भने यसलाई छोडिदिनु होला। साथीहरू, यदि तपाईँ नेपाल आयल निगमको कर्मचारी हुनुहुन्छ भने यसमा टिक लाउनुहोला र आफ्नो कर्मचारी नम्बर यहाँ राख्नुहोला। म अहिले यसलाई हटाउँछु किनकि म कर्मचारी छैन। र तपाईँको जन्ममिति यहाँ राख्नुहोला। धर्ममा तपाईँको आफ्नो धर्म यहाँ सेलेक्ट गर्नुहोला। यसै गरी वैवाहिक स्थितिमा तपाईँ के हुनुहुन्छ त्यो यहाँ सेलेक्ट गर्नुहोला। र यसै गरी तपाईँले आफूलाई के भन्न रुचाउनुहुन्छ भनेर यहाँ सोधिएको छ, तपाईँले यहाँ सेलेक्ट गर्नुहोला। हिमाली, पहाडी, तराई अथवा पिछडिएको क्षेत्र अथवा अन्य कुनै यहाँ छ भने उल्लेख गर्न सक्नुहुन्छ। यसै गरी तपाईँ आफूलाई कुन समूह वर्गमा राख्नुहुन्छ भनेको छ, सो तपाईँको आफ्नो वर्ग अथवा समूह सेलेक्ट गर्नुहोला। यसै गरी उम्मेदवारको रोजगारीको अवस्थामा बेरोजगार, सरकारी सेवा, अन्य पेसा भए उल्लेख गर्ने भनेको छ, सो बेरोजगारमा टिक लाउँछु म। यसै गरी मातृभाषा छ भने लेख्न सक्नुहुन्छ। यसै गरी शारीरिक रूपमा अशक्त हुनुहुन्छ भनेर सोधेको छ, यदि हुनुहुन्छ भने छुमा टिक लाउनुहोस्, हुनुहुन्न भने छैनमा टिक लाउनुहोस्। र यदि हुनुहुन्छ भने तपाईँ कस्तो खालको अशक्तता हुनुहुन्छ त्यो यहाँ खुलाउनु पर्ने हुन्छ। यसै गरी शैक्षिक अवस्था बाबाको र आमाको के छ त्यो यहाँ चुज गर्नुहोला। आमा निरक्षर अथवा साक्षर अथवा एसएलसी अथवा उच्च शिक्षा के छ त्यो यहाँ चुज गर्नुहोस्। यसै गरी बाबुको के छ त्यो पनि यहाँ चुज गर्नुहोस्। र यसै गरी आमा बाबुको मुख्य पेसा के छ त्यो पनि यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। कृषिमा टिक लाउँछु मैले। र यसै गरी सम्मिलित हुन चाहेको समूह भनेको छ, सो यदि समावेशीमा मात्रै दिन चाहनुहुन्छ भने समावेशीमा मात्रै टिक पनि लाउन सक्नुहुन्छ र दुवै समूहबाट दिन चाहनुहुन्छ भने दुवैमा पनि टिक लाउन सक्नुहुन्छ। खुल्ला प्रतियोगिता र समावेशी समूहबाट। समावेशीबाट हो भने तपाईँले समावेशी मात्र पनि टिक लाउन सक्नुहुन्छ। र जसमध्ये तपाईँको पर्छ कि पर्दैन त्यो पनि हेर्नुहोला। मधेसी मात्र रहेको छ तह 4 को लागि, सो यसमा छैन, मैले खुल्लामा मात्रै टिक लगाएँ। र यति गरिसकेपछि यहाँनिर नागरिकता अनुसारको स्थायी ठेगाना राख्नुहोस्। प्रदेशमा चाहिँ तपाईँको आफ्नो प्रदेश चुज गर्नुहोस्। यसै गरी जिल्ला रहेको छ, जिल्लामा पनि चुज गर्नुहोस्। नगरपालिका गाविस कुन हो सिलेक्ट गर्नुहोला। ध्यान दिनुहोला, यहाँनिर अङ्ग्रेजीमा भनेको भरि अङ्ग्रेजीमा भर्नुहोला र नेपालीमा भनेको भरि नेपालीमा भर्नुहोला, नझुक्किनुहोला। यसै गरी वडा नम्बर चुज गर्नुहोस्। यसै गरी हालको स्थायी ठेगाना भनेको छ, स्थायी ठेगाना तपाईँले राख्न सक्नुहुन्छ आफ्नो। र यसै गरी नागरिकता नम्बर तपाईँले यहाँ राख्न सक्नुहुन्छ आफ्नो र नागरिकता लिएको मिति यहाँ राख्न सक्नुहुन्छ आफ्नो। र यसै गरी नागरिकता लिएको जिल्ला सेलेक्ट गर्न सक्नुहुन्छ। यति भइसकेपछि पारिवारिक विवरण यहाँ सोधेको छ। यहाँ तपाईँले आफ्नो बाजेको नाम, बाबुको नाम, आमाको नाम थर राख्नुहोला। यहाँ मैले कतिपय कुराहरू ब्लर गरेको छु, त्यो प्राइभेसीको लागि हो, नझुक्किनुहोला। यहाँ फेरि युनिकोडमा भनेको छ, बाजे, बाबु, आमा, पति पत्नीको नागरिकता नेपाली हो कि अन्य कुनै देशको हो त्यो यहाँ सेलेक्ट गर्नुहोला। यसै गरी पति पत्नीको नाम तपाईँ विवाहित हुनुहुन्छ भने मात्र लेख्नुहोला, यदि विवाहित हुनुहुन्न भने त्यसलाई छोडिदिनु होला। र शैक्षिक विवरण तपाईँको र शैक्षिक विवरणमा आवश्यक न्यूनतम शैक्षिक योग्यता मात्रै राख्दा हुन्छ। मैले एसएलसी मात्रै राखेँ किनकि तह 4 को लागि एसएलसी नै खोजेको छ। र यहाँनिर शिक्षण संस्थाको विवरण मागेको छ, तपाईँले आफ्नो शिक्षण संस्थाको विवरण भर्नुहोला अङ्ग्रेजीमा। स्तरमा आफ्नो लेभल चुज गर्नुहोला र यहाँ उत्तीर्ण गरेको साल लेख्नुहोला, आफ्नो श्रेणी यहाँ लेख्नुहोला र बोर्ड कुन हो त्यो यहाँ लेख्नुहोला। एसएलसी भए बोर्ड अफ नेपाल, +2 हो भने EB, Tribhuvan university हो भने TU, Pokhara university हो भने PU, यसै गरी SEE हो भने नेसनल एजुकेसन बोर्ड हुन्छ अहिलेको नयाँ। सो यसै गरी संकायमा संकाय कुन हो त्यो यहाँ राख्न सक्नुहुन्छ। सो एसएलसी को लागि संकाय पर्दैन। विश्वविद्यालय कुन हो त्यो यहाँ चुज गर्न सक्नुहुन्छ। गभर्मेन्ट, प्राइभेट, फरेन भनेको छ। सो गभर्मेन्ट सरकारी नै हो। यसै गरी कुल प्राप्ताङ्क प्रतिशत भनेको छ। यसै गरी मुख्य विषयहरू यहाँ उल्लेख गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अनुभव सम्बन्धी विवरण रहेको छ। यहाँ तपाईँको अनुभव छ भने तपाईँले यहाँ भर्न सक्नुहुन्छ। कार्यालयको नाम, पद, श्रेणी वा तह, स्थायी अस्थायी के हो त्यो यहाँ छान्न सक्नुहुन्छ। कुन मितिदेखि कुन मितिसम्म यहाँ भर्न सक्नुहुन्छ र सो पदमा रहेर गर्नुपर्ने कामको विवरण यहाँ तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी यहाँ मेरो अनुभव छैन, त्यसैले मैले यो खाली ठाउँ छोडिदिएँ। यसै गरी यहाँनिर तालिमको विवरण रहेको छ। तालिमको विवरणमा मैले कम्प्युटर सम्बन्धी तालिम राख्नेछु। यहाँ तालिम दिने संस्थाको नाम र ठेगाना भनेको छ। सो यसै गरी प्रमाणपत्रको नाम र किसिम भनेको छ। यसै गरी तालिम लिएको साल भनेको छ। तालिमको अवधि भनेको छ। तालिमको अवधि कति हो त्यो यहाँ लेख्नुहोला। मेरो 18 मन्थ हो, त्यसैले 18 लेखिएँ मैले। र विषयमा आफ्नो विषय यहाँ लेख्न सक्नुहुन्छ यसै गरी। र यहाँनिर तपाईँले उम्मेदवारको तस्बिर बढीमा 1 MB को फोटो भनेको छ, आफ्नो पासपोर्ट साइजको फोटो। यहाँनिर अपलोड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नुहोला। यसै गरी उम्मेदवारको हस्ताक्षर भनेको छ, यो पनि बढीमा 1 MB रहेको छ, त्यसैले सिलेक्ट गर्नुहोस्। अपलोड गरिसकेपछि लगतै तल कागजात तथा प्रमाणपत्र भनेको छ। यसमा नागरिकताको प्रमाणपत्र र समावेशीको हकमा समावेशीताको प्रमाणपत्रहरू अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ भनेको छ। सुरुमा यहाँनिर न्यू अपलोडमा क्लिक गर्नुहोस्। यहाँनिर नियम भनेको छ, लेख्नुपर्ने हुन्छ सिटिजनसिप, सजिलो हुन्छ। यहाँनिर न्यू अपलोड गर्नुहोस्। फेरि गरिसकेपछि तपाईँको नागरिकता यहाँ ओपन गर्नुहोस्। र यदि तपाईँको समावेशी हकमा पनि समावेशिताको प्रमाणपत्र छ भने तपाईँले सेम तरिकाले अपलोड गर्न सक्नुहुन्छ। यसरी न्यू अपलोड गरेर यहाँ समावेशी प्रमाणपत्र भनेर लेखेर फेरि न्यू फाइल अपलोड गरेर तपाईँले गर्न सक्नुहुन्छ। मैले यहाँ अपलोड गर्दैन। र यसै गरी यहाँनिर शैक्षिक समकक्षताको प्रमाणपत्रहरू भनेको छ। सम्बन्धित पदको आवश्यक सबै शैक्षिक योग्यताको चारित्रिक ट्रान्सक्रिप्ट तथा समकक्षताको प्रमाणपत्र, कम्प्युटर तालिमको प्रमाणपत्र, अनुभव तथा विभागीय स्वीकृति पत्र र अन्य आवश्यक कागजातहरू समेत समावेश गर्ने भनेको छ। सो तपाईँको एजुकेसनल डकुमेन्ट सबै यहाँ अपलोड गर्नुपर्ने हुन्छ। मैले न्यू अपलोड गरेर SEE लेखेर न्यू अपलोड गर्छु। एसएलसी डकुमेन्ट्स भनेको छ, सो ओपन गर्छु। SLC sorry. यति गरिसकेपछि सेभ गर्छु। यति गरिसकेपछि अब कम्प्युटरको डकुमेन्ट अपलोड गर्छु। यति गरिसकेपछि मैले यहाँ सबमिट बटनमा क्लिक गर्छु। सबै ठिक छ त्यसैले। र यसमा are you sure you want to submit भनेको छ, सो मैले यस गर्छु। यस गरिसकेपछि तपाईँको सामु तपाईँको मोबाइलमा मेसेज आउँछ फर्म सबमिट भएको। र यति गरिसकेपछि र यहाँनिर क्लिक हेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको सामु अप्लाई गरिएको भ्याकेन्सीहरूको लिस्ट यहाँ आउँछ। र पेमेन्टको लागि कनेक्ट IPS, ई सेवा, फोनपे भनेर तिनवटा अप्सन दिएको छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यहाँबाट नै तपाईँले पेमेन्ट गर्नुहोला। मैले यहाँ ई सेवाबाट पेमेन्ट गर्छु, सो ई सेवामा क्लिक गरेँ।
ई सेवामा क्लिक गरिसकेपछि ई सेवाको पेजमा जान्छ र यहाँनिर तपाईँले आफ्नो आइडी पासवर्ड लगइन गर्न सक्नुहुन्छ। मैले लगइन गरेँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर फर्मको फी यहाँ बताएको छ। ई सेवाको आइडी यहाँ लगइन गर्नलाई यहाँ भनिएको छ। मैले लगइन गरेँ र यति गरिसकेपछि यहाँनिर तपाईँले सिम्पली यहाँ कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको सामु your payment has been received भनेर नोटिफिकेसन आएको हुन्छ। सो यसरी पेमेन्ट गर्न सकिन्छ। यति गरिसकेपछि तपाईँको फर्मको पेमेन्ट भइसक्यो। साथीहरू, आजको श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। मलाई आशा छ यो आजको श्रृङ्खलाले तपाईँलाई हेल्प गर्यो होला र फर्म भर्दाखेरि के समस्या पर्यो भने कृपया सेयर गर्न सक्नुहुन्छ भन्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।